क्रिप्टोग्याम्सहरू मध्ये पनि के हुन्छ भन्दाखेरि हामीहरू के बुझ्छौँ भन्दाखेरि टेडोफाइटामा के छ त? भ्यास्कुलर टिस्यु छ। त टेडोफाइटालाई हामी के भनिदिन्छ? भ्यास्कुलर क्रिप्टोग्याम्स। अनि तपाईँहरूलाई थाहा छ यसको मेन प्लान्ट बडी कस्तो हुन्छ भन्दाखेरि डिप्लोइड र स्पोरोफाइटिक। तर तपाईँ एउटा कुरा मलाई भन्नुहोस् त, टेडोफाइटाहरू कस्तो हुन्छ? होमोस्पोरस हुन्छ कि हेट्रोस्पोरस हुन्छ कि बोथ हुन्छ?
बोथ।
बोथ। बोथ हुन्छ।
भेरी गुड, बोथ हुन्छ। होमोस्पोरस पनि हुन्छ, हेट्रोस्पोरस पनि हुन्छ। हो, तपाईँहरू बुझ्छौ कि सबभन्दा स्मलेस्ट टेडोफाइटा कुन हो? अजोला। अजोला।
अजोला।
अजोला भनेको के हुन्छ भन्दाखेरि स्मलेस्ट टेडोफाइटा हो। अनि सबभन्दा लार्जेस्ट को हुन्छ भन्दाखेरि सबभन्दा लार्जेस्ट को हुन्छ? एल्सोफिला। सबभन्दा लार्जेस्ट को छ त? एल्सोफिला। सबभन्दा स्मलेस्ट अजोला, सबभन्दा लार्जेस्ट एल्सोफिला। अब हामीहरू के बुझ्छौँ भन्दाखेरि यो टेडोफाइटाहरूको केसमा हामीहरू कहिलेकाहीँ के हेर्छ भन्दाखेरि यिनीहरूको प्लान्ट बडीहरू डिफ्रेन्सिएट गरिरहेको हुन्छ, रुट स्टेम लिफ तिमी बुझिरहेको हुन्छौ। तर हामीहरू के हेर्छ भन्दाखेरि सिलोप्सिडा ग्रुप, राइनिया, राइनियामा त रुट हुँदैन, त्यहाँ के हुन्छ? राइजोइड हुन्छ, जसले गर्दाखेरि त्यो ग्रुपलाई हामी के भन्छ? मोस्ट प्रिमिटिभ ग्रुप, तिमी बुझ्छौ। अरू कुरा हामी के बुझ्छ भन्दाखेरि यदि यो जुन टेडोफाइटाहरूको लिफ हुन्छ नि, त्यो लिफलाई हामी दुई किसिमले भनेको छ। एउटा के छ? ट्रोपोफिल मतलब फोटोसिन्थेटिक लिफ, अर्को के हुन्छ? स्पोरोफिल मतलब स्पोर प्रड्युसिङ लिफ। यो लिफ हो, किनभने यसमा के पाउँछ?
स्पोर प्रोड्युसिङ।
स्पोरेन्जियम। स्पोरेन्जियम दुई टाइपको हुन्छ, एउटा के हुन्छ? लेप्टोस्पोरेन्जिएट, अर्को के हुन्छ? युस्पोरेन्जिएट। लेप्टोस्पोरेन्जिएट मतलब के हुन्छ? एउटा सेलबाट डेभलप गरेकोलाई भन्ने कि ग्रुप अफ सेलबाट डेभलप गरेकोलाई भन्ने?
एउटा सेल।
हो, एउटाबाट डेभलप गरेकोलाई लेप्टोस्पोरेन्जिएट, ग्रुप अफ सेलबाट डेभलप गर्नलाई के भन्छ?
एउटा सेल।
युस्पोरेन्जिएट।
युस्पोरेन्जिएट।
लेप्टोस्पोरेन्जिएट मतलब सिङ्गल सेल इनिसियलबाट डेभलप गर्नेलाई भन्छ लेप्टोस्पोरेन्जिएट, अनि ग्रुप अफ सेलबाट डेभलप गर्नेलाई के भन्छ? युस्पोरेन्जिएट। अनि तपाईँ मलाई युस्पोरेन्जिएटको इक्जाम्पल भन्नुहोस् त, के भनेको थिएँ मैले? युस्पोरेन्जिएटको इक्जाम्पलमा सेलाजिनेला।
सेलाजिनेला।
अनि लेप्टोस्पोरेन्जिएट इक्जाम्पलमा
Dryopteris and Pteris.
Dryopteris, टेरिसहरू सबै हामीले भनिसकेका थिए, तपाईँलाई थाहा छ अलरेडी। ओके, यसपछि हामी त्यो हेर्दै थिए कि क्लासिफिकेसन पनि हामी हेरिसकेका थिए। तपाईँले भनेको थिए कि मोस्ट प्रिमिटिभ ग्रुप कुन हुन्छ? सिलोप्सिडा भनेको Most primitive group.
Psilopsida.
किन? किनभने यसमा राइजोइड पाउँछ। के पाउँछ अरे? राइजोइड। अनि त्यसै कारण तिमी के बुझ्छ भन्दाखेरि यो टेडोफाइटालाई त फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट भन्छ। टेडोफाइटा मध्ये पनि सबभन्दा पहिलाचोटि को आएको छ? राइनिया। त राइनियालाई के भन्छ हामी?
Rhynia.
First vascular land plant. तिमी बुझ्छौ। अनि तपाईँलाई यो पनि थाहा छ कि सेलाजिनेला भनेको हेट्रोस्पोरस हुन्छ, यसलाई हामी स्पाइक मोस भन्छ, यसलाई हामी बर्ड नेस्ट मोस भन्छ। अनि तपाईँलाई क्वेसन सोध्छ कि फोरेस्ट फायर कसले कज गर्छ? हामी के भन्नुपर्छ?
Equisetum.
Horsetail.
Equisetum मतलब हर्स के कज गर्छ रे?
Equisetum.
Forest fire. अनि after forest fire which plant comes first?
Fern.
After
Fern.
Fern.
fire fern plant comes first. Fern plant comes first, हैन र? किन? किनभने यसमा अन्डरग्राउन्ड स्टेम हुन्छ, जसलाई हामी के भनिदिन्छ? राइजोम भनिदिन्छ। त्यो तिमी सबैले हेरिसकेका हो, होइन र?
Rhizome.
हो। अरू कुरा हामीले के भनेको थियो भने एडिएन्टमलाई भन्छ मेडेन हेयर फर्न। किन? किनभने यसको लिफ के हुन्छ? साइनिङ हुन्छ, टल्किरहेको हुन्छ। तर तपाईँलाई थाहा छ एडिएन्टम काउडाटम, एडिएन्टम काउडाटमलाई के भनिदिन्छ हामी? वाकिङ फर्न। के भनिदिन्छ हामी? Walking fern.
Walking fern.
Very good. तपाईँ सबैले हेरिसक्नु भएको छ, सबैले थाहा छ कुराहरू, खालि म रिभाइज। अब त्यसपछि हामी ड्राइप्टेरिस सुरु गरेका थिएँ। अनि तपाईँहरू बुझ्छौ ड्राइप्टेरिसको मेन प्लान्ट बडी के हो? Diploid sporophytic. तर तपाईँले भन्नुपर्छ यिनीहरू भनेको होमोस्पोरस हो कि हेट्रोस्पोरस हो कि दुवै हो?
होमोस्पोरस।
Homosporous.
Homosporous.
हो, यिनीहरू भनेको होमोस्पोरस हुन्छ। मैले भनेको छ कि टेडोफाइटा भनेको होमोस्पोरस पनि हुन सक्छ, हेट्रोस्पोरस पनि हुन सक्छ, तर ड्राइप्टेरिस कस्तो हुन्छ? होमोस्पोरस। सेलाजिनेला के छ? हेट्रोस्पोरस। त्यसरी टेडोफाइटा के भइदियो भने बोथ होमोस्पोरस एन्ड हेट्रोस्पोरस। यो ड्राइप्टेरिस लेखेर यहाँ स्ल्यास दिएर मैले टेरिस पनि लेखेको छ। यहाँ के लेखेको छ? टेरिस। दुवैको लाइफ साइकल उस्ता उस्तै हुन्छ, बट सम डिफ्रेन्सेस। त्यो डिफ्रेन्स कहाँ हुन्छ म भन्दै होला त्यति बेला, होइन र? तर यसले जेनरली के बुझ्छ भने ड्राइप्टेरिस र टेरिसको लाइफ साइकल उस्ता उस्तै छ।
अनि तपाईँहरू के बुझ्नुहुन्छ भन्दाखेरि यो सबै पोइन्ट मैले भनिसकेको छ, तिमी बुझ्छौ नि। अल्टरनेसन अफ जेनेरेसन प्रेजेन्ट हुन्छ यसमा, लाइफ साइकल डिप्लो हेप्लोन्टिक हो किन बडी फेज डिप्लोइड हुन्छ, प्लान्ट बडी रुट स्टिम लिफमा डिफ्रेन्सिएट छ, यसमा रुट हेर्दाखेरि एडभेन्टिसियस टाइपको छ, स्टिम जेनरली के हुन्छ अन्डरग्राउन्ड र डाइकोटोमसली ब्रान्च, त्यसलाई के भन्छ हामी राइजोम। यो कुरा हेरिसकेका छ, यही पिक्चर पनि हामी एक्सप्लेन गरिसकेका छ, तपाईँले बुझ।
Sir, primary amphibian of plant kingdom के हो?
हजुर हो, राम्रो कुरा। नानुले भन्नुभयो सर मानुस कि क्वेसन सोधियो amphibian of plant kingdom, amphibian of plant kingdom कसलाई भन्ने? मानुस कि फर्स्टमा त्यहाँ दियो ब्रायोफाइटा, सेकेन्डमा दियो टेरिडोफाइटा।
सर, क्वेसनमा प्राइमरी सेकेन्डरी गरेर दिएछ।
हो, अब प्राइमरी सेकेन्डरी गर्दा पनि बुझ्यो कुरा केही छैन। त्यसो भए हामी के बुझ्छौँ भने मेनली ब्रायोफाइटालाई भन्छ, तर चाहिँ नि टेरिडोफाइटाले पनि भन्न सक्छ। यदि थर्डमा बोथ दियो भने बोथ लगाइदिने होइन र, बोथ दियो भने फर्स्ट प्रायोरिटी कहाँ जान्छ ब्रायोफाइटामा होइन, सेकेन्ड प्रायोरिटी कहाँ गयो भने टेरिडोफाइटामा। त्यसले प्राइमरी हामी ब्रायोफाइटालाई मान्ने, सेकेन्डरी कसलाई मान्ने टेरिडोफाइटा। तर इक्जाममा चाहिँ तिम्रो प्राइमरी सेकेन्डरी भनेर सोध्दैन, सिम्पली सोधिदिन्छ एम्फिबियन को हो, थर्डमा कहिले काहीँ दिन्छ बोथ, न जेनरली ब्रायोफाइटै दिइरहेको हुन्छ। तर तपाईँ के बुझ्छ भन्दा टेरिडोफाइटा पनि के हो भने एम्फिबियन अफ प्लान्ट किङडम हो, थाहा छ।
सर।
ल सुन एकछिन, यहाँ के सुन भने हजुर
सर। सर, त्यो पेरिस्टोमियम टिथ हुन्छ नि त, त्यो हिजोको सर क्वेसनमा आएको थियो कि सर त्यो 16 इन 2 रोज थियो होइन, अनि अर्को थियो कि 32 in 2 cyclic rows.
हो प्लेनेरियामा हो हो
त सर के लगाउने होला त?
हो। अब के हुन्छ भन्दाखेरि सुन, तिमीहरू जुन हेर्छ नि, जस्तै मान यो क्याप्सुल भयो, क्याप्सुल जुन छ नि, क्याप्सुल तिमीले हेर्दाखेरि यहाँ चाहिने के हुन्छ भन्दाखेरि पेरिस्टोम टिथहरू यो साइक्लिकै अर्डरमा हामी के बुझ्नुपर्छ भन्दाखेरि जस्तै कि यो जुन छ नि यस्तै टाइपको हुन्छ। भन्नुको मतलब के बुझ्नु पर्यो भने सर्कुलर प्याटर्न, सर्कुलर हिसाबले प्रेजेन्ट हुन्छ पेरिस्टोम टिथहरू। हामी यसमा के देख्छौँ भन्दाखेरि जस्तै कि पेरिस्टोम टिथहरू जब हामी हेर्छौँ नि, यसरी हुन्छ एक्जोस्टोमहरू प्रेजेन्ट, अनि यसरी हुन्छ इन्डोस्टोम। मैले भन्न के खोज्यो भने मान कि यो छ क्याप्सुल, त क्याप्सुल जुन हुन्छ यो चाहिँ नि हामी यस्तो टाइपको कन्सिडर गर्न सक्छ, यस्तो टाइपको क्याप्सुल छ, यसमा यसरी चाहिँ नि पेरिस्टोम टिथहरू कभर गरेर बसेको हुन्छ चारैतिरबाट, एकदम सर्कुलर प्याटर्नमा चारैतिरबाट यसरी। अनि यसमा एक्जोस्टोमहरू जुन हुन्छ त्यो बाहिरकोलाई भन्छ एक्जोस्टोम, तलकोलाई के भन्छ इन्डोस्टोम। अब कुरा के आइदियो भने तपाईँले हेर्दाखेरि हामीहरू के देख्छौँ भन्दाखेरि 16वटा यो एक्जोस्टोम हो, यसलाई भन्छ हामी एक्जोस्टोम, एक्जोस्टोम। अनि यो पनि 16वटा हुन्छ, अनि यसलाई भन्छ हामी इन्डोस्टोम, इन्डोस्टोम। यो पनि के हुन्छ 16वटा हुन्छ। त तपाईँको क्वेसनमा के भन्नुभयो फेरि मलाई भन्नुहोस् त, क्वेसनमा के थियो?
सर त्यो 16 इन 2 रोज अनि 32 in 2 cyclic rows.
32 into 2 रोजै लगाउने, किनभने 16 16 भएर हुन्छ तपाईँको 16वटा एक्जोस्टोम पनि हो र 16वटा के हो इन्डोस्टोम पनि हो। अनि चाहिँ के छ भन्दाखेरि हामीहरू के देख्छ भन्दाखेरि 16वटा एक्जोस्टोम छ बाहिरमा, अनि 16वटा के छ इन्डोस्टोम छ, यसरी नै प्रेजेन्ट हुन्छ। तर त्यो सर्कुलर प्याटर्नमै फेरि हुन्छ, त्यो साइक्लिकको मतलब भएन त्यहाँ।
हजुर सर, बुझेँ सर।
16 इन्टु 2 रोज गर्दाखेरि त्यही ठिक छ, त्यही लगाउने हामी है। ल अब सुन एकछिन, यहाँ के सुन भन्दाखेरि हामीहरूले फर्नको बारेमा हेर्दै थिए। फर्न भनेको तपाईँहरू सबैले बुझ्छौ, यो जुन हाम्रो टेरिडोफाइटाको फर्न हो, यसमा रुट छ, स्टिम छ। स्टिम के हुन्छ भन्दाखेरि अन्डरग्राउन्ड हुन्छ, डाइकोटोमिक ब्रान्च छ, यसैलाई के भन्छ हामी राइजोम, तिमीहरू बुझ्छौ। यही लिफलाई के भन्छ हामी, होल लिफलाई के भनिदिन्छ फ्रन्ट
Front.
हो, टेक्निकल टर्म हो लिफ अफ फर्नको के रे फ्रन्ट। अनि तपाईँहरू के बुझ्नुहुन्छ भन्दाखेरि यसमा पनि पार्टहरू छ, यो पार्टलाई ब्लेड भन्छ, यो पार्टलाई स्टाइप भन्छ। अब मेनली तपाईँलाई कहिले काहीँ सोधिन्छ ऱ्याचिस के हो, ऱ्याचिस हामी के बुझ्छ कि एक्सिस, लिफ एक्सिसलाई के भनिदिन्छ हामी ऱ्याचिस। अनि तिमीहरू के हेर्छ भन्दा एउटा जुन यो पार्ट हो नि, किनभने यो बाइक पिनेटली कम्पाउन्ड भएको लिफ छ, यति पार्टलाई के भन्छ पिन्ना, अनि यसको पनि युनिटलाई के भनिदिन्छ पिन्युल भनेर भनिदिन्छ। यो कुरा तपाईँ सबैलाई थाहा छ। अर्को कुरा यहाँबाट क्वेसन के सोध्छ भन्दाखेरि, क्वेसन के सोध्छ भने यङ लिफ जुन छ नि, यसमा यङ लिफ जुन छ यहाँ त्यो ट्विस्टिङ सो गरे हुन्छ। यही क्वेसन सोध्छ कि यङ लिफले जुन ट्विस्टिङ सो गर्छ, यङ लिफ जुन छ यसले ट्विस्टिङ सो गर्छ, जसले हामी के भनिदिन्छ भने circinate vernation, circinate vernation or circinate taxis. तपाईँले क्वेसन सोध्छ कि सर्सिनेट भर्नेसन अथवा सर्सिनेट ट्याक्सिस, सर्सिनेट ट्याक्सिस कसले सो गर्छ, हामी भन्नुपर्छ young leaf अफ फर्नले के सो गर्छ भने circinate vernation, circinate vernation, circinate vernation अथवा सर्सिनेट ट्याक्सिस। यसपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले बुझ्नुपर्छ कि यसमा हामी के देख्छौँ भने ब्राउन कलर हेयर लाइक स्ट्रक्चरहरू प्रेजेन्ट हुन्छ राइजोममा पनि ऱ्याचिसमा पनि। त्यसलाई के भन्छ हामी? रामेन्टा हो।
Ramenta.
यति कुरा हामी हेरिसकेका थियौँ, खालि रिभाइज मात्रै गराइदिएको हो तपाईँ। यति कुरा हामी हेरिसकेका थियौँ। यो प्लान्टको पिक्चर तिमी फर्न प्लान्टको पिक्चर बुझिसकेका हो। अब हामीहरू के देख्छौँ भन्दाखेरि यसको लिफ जुन छ नि, यो लिफलाई हामी के भन्छ? फ्रन्ट भन्छ। यो हुन्छ कस्तो भन्दाखेरि बाइपिनेटली कम्पाउन्ड छ, ओपन बाइफर्केट, दुवैतिरबाट यहाँ फर्केट भएको छ, यसलाई के भन्छ? ओपन बाइफर्केट, यसलाई के भनिदिन्छ? फ्रन्ट। यङ लिफले ट्विस्टिङ छ, त्यसलाई के भन्छ? सर्सिनेट भर्नेसन। त्यो कुरा याद राख्छ तपाईँले। अनि यसमा राइजोममा र ऱ्याचिसमा के प्रेजेन्ट हुन्छ? Ramenta, brown colour hair like structure, त्यसलाई के भनिदिन्छ हामी? यहाँ छ नि यो ब्राउन कलर हेयर लाइक स्ट्रक्चर, के भन्छ हामी? रामेन्टा। अब हामीले के हेर्दै थियौँ भने रिप्रोडक्सनमा थिए हामी। हामी कहाँ थिए भने रिप्रोडक्सनमा। अनि रिप्रोडक्सनमा के भनेको थियो भने एपोग्यामीको बारेमा तपाईँ भनेको थिएँ, भेजिटेटिभ रिप्रोडक्सनको मेथड हो। एपोग्यामीमा के भनेको थियो भने एपोग्यामस स्पोरोफाइट अफ फर्न के हुन्छ? हेप्लोइड। त्यसको मतलब के हो मलाई भन्नुहोस् त अलिकति तपाईँले। तपाईँले यसरी क्वेसन सोध्छ, सोधेको क्वेसन तपाईँको इक्जाममा, apogamous sporophyte of fern is फर्स्टमा हेप्लोइड, सेकेन्डमा डिप्लोइड, थर्डमा ट्रिप्लोइड, हामी के लगाउने?
Haploid.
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 ओ very good, very good. किन? एकदम राइट। किन भन्नुभयो तपाईँले त्यो भन्दाखेरि तपाईँहरूले बुझ्छ, के बुझ्छ, जस्तै यो जुन हार्ट सेपको प्रोथ्यालस हो, यो के हो? ग्यामेटोफाइट हो। अनि तपाईँहरू के बुझ्छ भन्दाखेरि यो मेन प्लान्टबाट यो के हो? स्पोरोफाइट हो। तपाईँलाई के थाहा छ भन्दाखेरि ग्यामेटोफाइटको हरेक सेल हरेक टिस्यु के हुन्छ? हेप्लोइड। अब यो हेप्लोइड सेल र टिस्युले डाइरेक्टली यदि स्पोरोफाइट बनाइदियो भने यो स्पोरोफाइट पनि के भइहाल्छ? हेप्लोइडै भइहाल्छ। त्यो क्वेसन किनभने यसमा त के छ भन्दाखेरि ग्यामेटोफाइटले ग्यामेट बनाएर फ्युज गरेर जाइगोट बनाएर जाइगोट पछि इम्ब्रियो स्पोरोफाइट बनाएको छैन, डाइरेक्टली के भइहाल्छ भन्दाखेरि ग्यामेटोफाइटको सेल र टिस्युले छुटिन्छ अनि चाहिँ के डेभलप गरिदिएको छ भने स्पोरोफाइट। त्यस कारण यसलाई के भनिदिन्छ हामी? एपोग्यामी। अनि एपोग्यामस स्पोरोफाइट अफ फर्न के हुन्छ भन्दाखेरि हेप्लोइड हुन्छ। त्यो कुरा तपाईँले बुझिसक्या हो। अर्को कुरा के छ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन हामी हेर्दै थियौँ हो। हामी के बुझ्छौँ भन्दाखेरि यो प्लान्ट के हो त? स्पोरोफाइटिक प्लान्ट हो, किनभने स्पोरान्जियमहरू कहाँ प्रेजेन्ट हुन्छ? लिफमा। तर एउटा कुरा के बुझ्नुपर्छ भने स्पोरान्जियम सिङ्गल सिङ्गल प्रेजेन्ट ग्रुप ग्रुपमा पाउँछ। यो ग्रुप अफ स्पोरान्जियमले के भन्छ हामी? सोरस। अनि फेरि सोराई के हुन्छ? सोराई भनेको सिङ्गुलर हो। सोरस भनेको के हुन्छ भन्दाखेरि सरी, सोरस एउटा ग्रुप हो, सोराई मतलब धेरै ग्रुपलाई भयो। सोराई के भइदियो? प्लुरल। सोरस मतलब के भइदियो? सिङ्गुलर। म पिक्चरमा देखाउँछु तपाईँलाई, यहाँ आउँछ तपाईँको एकैछिन, यहाँ हेर्नुहोस् त। हो, यहाँ हेर, स्पोरान्जियमहरू जुन यहाँ ग्रुपमा पाएको छ नि, यहाँ स्पोरान्जियमहरू, यही ग्रुप अफ स्पोरान्जियमले हामी के भन्छ? सोरस। अनि सोरसलाई प्रोटेक्ट गर्छ यो किडनी सेपको स्ट्रक्चर हुन्छ यस्तो, यसलाई हामी के भनिदिन्छ? यो किडनी सेपको स्ट्रक्चरलाई हामी के भनिदिन्छ यहाँ? इन्ड्युसियम। इन्ड्युसियम। अब हेर, मैले के भन्न खोजे हो भने तपाईँलाई, जस्तै कि हामीहरू के पाउँछ यसमा स्पोरान्जियमहरू छ कस्तो? लेप्टोस्पोरेन्जिएट। लेप्टोस्पोरेन्जिएट भन्ने बित्तिकै तपाईँले बुझिसक्नुभयो कि develops from single cell initial, एउटा सेलबाट मात्रै डेभलप, त्यसलाई के भन्छ? लेप्टोस्पोरेन्जिएट। अनि यो स्पोरेन्जियम मतलब के भन्छ? ग्रुप, यसमा त के छ? लेप्टोस्पोरेन्जिएट छ। अब इनसाइड स्पोरेन्जियम के हुन्छ? हेप्लोइड र होमोस्पोरस स्पोर्सहरू बन्छ। तर एउटा कुरा तपाईँ के बुझ्ने भने, जस्तै कि मैले के भन्न खोजे हो भने स्पोरेन्जियमहरू कहाँ पायो त? लिफमा पायो। स्पोरेन्जियमहरू कहाँ पायो त? लिफमा पायो। अनि हामीहरू के बुझ्छ भन्दाखेरि स्पोरेन्जियमहरू यहाँ ग्रुप ग्रुपमा पाउँछ। स्पोरेन्जियमहरू के हुन्छ भन्दाखेरि ग्रुप ग्रुपमा पाउँछ। यसरी ग्रुप भयो, यसरी ग्रुप भयो, यसरी ग्रुप भयो। यो ग्रुप अफ स्पोरेन्जियमहरू हुन्छ, यसरी ग्रुप ग्रुपमा पाउँछ। यो ग्रुप अफ स्पोरेन्जियमलाई हामी के भन्छ भन्दाखेरि सोरस भन्छ। अनि यसपछि हामी के देख्छ भन्दाखेरि यो स्पोरेन्जियमलाई किडनी सेपको स्ट्रक्चर, यस्तो स्ट्रक्चर बन्छ, आउटग्रोथ अफ प्लासेन्टा। यसैलाई हामी के भनिदिन्छ भन्दाखेरि इन्ड्युसियम। यही भनेको के हो भने इन्ड्युसियम। हामी के हेर्छ भन्दाखेरि यो जुन ड्रायोप्टेरिस हो, यो के हो त? ड्रायोप्टेरिस हो। ड्रायोप्टेरिसमा हामी के पाउँछौँ भने यस्तै टाइपको सोरस हुन्छ, इन्ड्युसियम हुन्छ। तर यदि हामी टेरिस हेरियो भने हामी टेरिसमा के पाउँछौँ भने, यदि हामी टेरिस हेरियो भने टेरिसमा हामी के देख्छौँ भन्दाखेरि यहाँ स्पोरेन्जियमहरू लिनियरली एरेन्ज भएको छ। यहाँ स्पोरेन्जियमहरू के हुन्छ भन्दाखेरि लिनियरली एरेन्ज भएको छ, यसरी यसरी लिनियरली एरेन्ज भएको छ। यसलाई हामी के भनिदिन्छ भन्दाखेरि सिनोसोरस। यसलाई हामी के भनिदिन्छ? सिनोसोरस। अनि सिनोसोरसलाई कसले प्रोटेक्ट गर्छ भन्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि लिफकै केही पार्ट यसरी रिफ्लेक्ट गरेर प्रोटेक्ट गर्छ। यसलाई हामी के भनिदिन्छ भन्दाखेरि फल्स इन्ड्युसियम। यसलाई हामी के भनिदिन्छ भन्दाखेरि फल्स इन्ड्युसियम। अब हेर, मैले के भनियो भने जस्तै कि तपाईँले हेर्नुहुन्छ, मैले भने यहाँ जुन हामीहरू हेर्छौँ स्पोरेन्जियमहरू प्रेजेन्ट हुन्छ ग्रुपमा, जसलाई के भन्छ? सोरस। सोरसलाई कसले प्रोटेक्ट गर्छ? इन्ड्युसियमले। कसले प्रोटेक्ट? इन्ड्युसियमले। तर यदि हामीले यदि हामी टेरिसमा हेर्छौँ भने इन केस अफ टेरिस स्पोरेन्जियमहरू कसरी एरेन्ज छ? लिनियरली। त्यसलाई के भन्छ? सिनोसोरस। अनि यसलाई कसले प्रोटेक्ट गर्छ? फल्स इन्ड्युसियमले। कसले प्रोटेक्ट गरे हो? फल्स इन्ड्युसियमले। अब तपाईँहरूले बुझिसक्नुभयो कि स्पोरेन्जियमहरू ग्रुपमा छ, त्यहाँ के भन्छ? स्पोरेन्जियमहरू जब ग्रुपमा पायो त्यसलाई के भनिदियो हामी? सोरस। अनि सोरसले कसले प्रोटेक्ट गर्छ? इन्ड्युसियमले। अब हामीहरू यदि पार्टिकुलर एउटा स्पोरेन्जियम हेरियो भने, यदि हामी एउटा पार्टिकुलर स्पोरेन्जियम हेरियो भने यसमा हामी के देख्छ भन्दाखेरि एनुलस पनि हुन्छ र स्टोमियम पनि हुन्छ। एनुलस पनि हुन्छ र स्टोमियम पनि हुन्छ। एनुलस पनि हुन्छ र स्टोमियम पनि हुन्छ। यो पार्टलाई एनुलस भन्ने र यहाँ हुन्छ स्टोमियम। यो पार्टलाई हामी के भन्ने? एनुलस, एनुलस र यसलाई के भन्ने हामी? स्टोमियम, स्टोमियम है। ओके, ल अब सुन एकछिन। यहाँ के सुन भने मैले के भन्छु भने यसको भित्रमा, यो स्पोरेन्जियमको भित्रमा के बन्दो रहेछ भने स्पो मदर सेल। अनि यो स्पो मदर सेलमा के हुन्छ? मियोसिस। अनि यसले के बनाउँछ? स्पोर। अनि तपाईँहरू बुझ्छ कि सबै स्पोरहरू सेम साइजको छ, जसले गर्दाखेरि यसलाई के भन्छ हामी? होमोस्पोरस। यो कस्तो फर्न रे? होमोस्पोरस हो कि हेट्रोस्पोरस हो? होमोस्पोरस। तपाईँ सबैले बुझ्छ यो कस्तो हुन्छ भन्दाखेरि होमोस्पोरस। अब फेरि सुन एकछिन, यहाँ के सुन भने यो जुन स्पोरहरू यहाँ बन्छ त्यो फेरि स्पोरलाई बाहिर पनि त आउनु पर्यो नि, त्यो बाहिर कहाँबाट आउँछ? यो एनुलसवाला रिजनबाट कि स्टोमियमबाट? त्यो सोधिरहेको हुन्छ हामी। मैले के भन्यो भने यो जुन एनुलसवाला पार्ट छ नि त्यो भनेको थिक र इन्कम्प्लिट रिङ लाइक सेलले बनाएको छ।
स्टोमियम।
अनि यसमा के हुन्छ भन्दाखेरि यसरी जुन स्पोरेन्जियम छ नि यो थिक र इन्कम्प्लिट रिङ लाइक सेलमा के हुन्छ भने वाटर भेपर आएर यसरी प्रेजेन्ट भएर बस्या हुन्छ। यसमा जब वाटर भेपर यसरी प्रेजेन्ट भएर बस्या हुन्छ भन्दाखेरि हामीहरू के बुझ्छौँ भने यसरी लोड प्रेजेन्ट भइदियो। यदि लोड प्रेजेन्ट भइदियो भने हामी के बुझ्छ? यसरी प्रेजेन्ट छ। तर जब ड्राई कन्डिसन आउँछ, सुक्खा कन्डिसन आउँछ, त्यति बेला के हुन्छ? यहाँबाट वाटरहरू निस्किन्छ बाहिर। जब वाटर निस्किँदाखेरि के हुन्छ? यो स्ट्रेट हुन्छ। जब स्ट्रेट भयो भने यो ब्रेक गर्छ। कहाँबाट ब्रेक गर्छ भन्दाखेरि यो स्टोमियमबाट ब्रेक गरेर अनि यहाँबाट स्पोर बाहिर निस्किन्छ। तपाईँले सोध्छ कि स्पोरेन्जियम वाल कहाँबाट ब्रेक गर्छ, के भन्नुपर्छ हामी? यो स्टोमियमबाट। कहाँबाट ब्रेक गर्छ? स्टोमियमबाट। कसले गर्दाखेरि गर्छ भन्दाखेरि एनुलस। यो जुन एनुलसवाला पार्ट छ नि, जब वाटर लुज गर्छ नि स्ट्रेट हुन्छ। स्ट्रेट भयो भने कहाँबाट ब्रेक गर्यो? स्टोमियम। त सोध्छ स्पोरेन्जियम वाल कहाँबाट ब्रेक गर्छ? भन्नुपर्छ स्टोमियम। कसले गर्दाखेरि?
स्टोमिनम।
कसले गर्दाखेरि? एनुलस।
स्पोर
एनुलस।
बुझ्नुभयो नि? एनुलस भनेको इन्कम्प्लिट रिङ लाइक सेलहरू छ नि, जहाँ वाटर भेपरहरू प्रेजेन्ट हुन्छ। वाटर छ भने ठिक छ, जब अनलोड हुन्छ नि अनि स्ट्रेट हुन्छ। अनि स्ट्रेट हुँदाखेरि कहाँबाट ब्रेक गर्छ? स्टोमियमबाट। अनि सोध्छ स्पोरेन्जियम वाल कहाँबाट ब्रेक गर्छ भन्नुपर्छ हामीलाई स्टोमियमबाट। कसले गर्दाखेरि? एनुलसले गर्दाखेरि। अनि तिमी बुझ्छौ जब स्पोर निस्किन्छ त केमा प्रड्युस गर्छ? हार्ट सेपको प्रोथ्यालस। सबैलाई थाहा छ यो कुरा है। ओके, हामी के देख्यौँ? यस्तै चाहिने तिमीहरू हेर्छ नि, सोरस छ, इन्ड्युसियम छ, यो कुराहरू तपाईँलाई थाहा छ। सोरसलाई कसले प्रोटेक्ट गरेको छ? इन्ड्युसियम। यो जुन लिप छ नि यसरी नै चाहिँ यहाँ हामी के हेर्छ? सोरस भयो, यसरी लिपको इन्ड्युसियमले यसरी प्रोटेक्ट गरिरहेको हुन्छ। त्यो कुराहरू देखाएको छ यहाँ पिक्चरमा। यही हो स्पोरेन्जियम हेर्न त।
यही हो स्पोरेन्जियम। तिमी बुझ्छौ नि यहाँ स्पोर्ट्सहरू जुन बनाएको छ नि, यहाँ स्पोर्ट्सहरू एनुलस, यहाँ एनुलसमा जब वाटर भेपरहरू आएर यहाँ प्रेजेन्ट भइदिन्छ भने लोड प्रेजेन्ट भइदियो, तर जब यहाँबाट वाटर निस्किन्छ नि अनलोड हुन्छ नि, यो स्ट्रेट भइहाल्छ। अनि स्ट्रेट हुन्छ, यो रिजनलाई के भन्छ हामी, यहाँ जुन लिप सेल भनेको छ नि त्यसको नाम के हो भने स्टोमियम। यहीँबाट के गर्छ, ब्रेक गर्छ। अनि जब स्पोर निस्किन्छ यहाँबाट बाहिर, स्पोर निस्क्यो कि डेभलप केमा गर्छ, हार्ट सेपको प्रोथ्यालस। यस्तै प्रोथ्यालस हुन्छ, तिमी बुझ्छौ। यो कुन सेपको छ भन्दाखेरि यो हार्ट सेपको छ। यो जुन हामी हार्ट सेपको प्रोथ्यालस हेर्छ, यहाँ के हेर्छ अरे, हार्ट सेपको प्रोथ्यालस हेर्छ। अनि त्यसमा तिमीहरू पाउँछौ कि राइजोइड छ। तपाईँलाई क्वेसन के सोध्छ भन्दाखेरि प्रोथ्यालस अफ फर्न जुन छ नि, प्रोथ्यालस अफ फर्न जुन छ यो प्रोथ्यालस हो। यो जुन प्रोथ्यालस हो, मलाई भन्नुहोस् प्रोथ्यालस भनेको यो ग्यामेटोफाइट हो कि स्पोरोफाइट हो?
Gametophyte.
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 किन ग्यामेटोफाइट हो? किनभने यसमा हामी हेर्छौँ एन्थेरिडियम छ, आर्चिगोनियम छ, त्यो पिक्चरमा देखिरहेको छ नि, यहाँ आर्चिगोनियम पनि छ, एन्थेरिडियम पनि छ।
Haploid body छ।
अनि तिमी बुझ्छौ यो जुन एन्थेरिडियम हुन्छ यसमा, यो जुन एन्थेरिडियम हो, एन्थेरिडियम त मेल रिप्रोडक्टिभ पार्ट भइदियो, आर्चिगोनियम फिमेल रिप्रोडक्टिभ पार्ट भइदियो, दुवै पार्ट छ यसमा। भन्नुको मतलब यो कस्तो हो, मोनोसियस हो कि डाइसियस हो? ग्यामेटोफाइट जुन हो त्यो ग्यामेटोफाइट कस्तो हुन्छ, मोनोसियस कि डाइसियस?
Monoecious.
Monoecious.
Monoecious. Monoecious मतलब के भयो, एन्थेरिडियम र आर्चिगोनियम दुवै एउटैमा प्रेजेन्ट छ, त्यसलाई हामी के भनिदिन्छ, मोनोसियस। अब कुरा तिमीहरू के हेर्छ भन्दाखेरि यसमा जुन यहाँ एन्थेरिडियम हेर्छ हामीले, यो जुन हामी एन्थेरिडियम हेर्छ, एन्थेरिडियम जुन हामी हेर्छौँ, यो एन्थेरिडियम कुन सेपको हुन्छ भन्दाखेरि डोम सेपको हुन्छ। एन्थेरिडियम छ डोम सेपको। अनि यो एन्थेरिडियमले के बनाउँछ भन्दाखेरि मेल ग्यामेट बनाउँछ। अनि यो जुन मेल ग्यामेट हुन्छ यसको कस्तो हुन्छ भन्दाखेरि मल्टिफ्ल्याजलेटेड र क्वाइल्ड मेल ग्यामेट यस्तो टाइपको बनाउँछ यसमा। अर्को कुरा, यदि यसमा हामी आर्चिगोनियम हेर्छौँ भने, यदि यसमा हामी आर्चिगोनियम हेर्छौँ भने यो जुन आर्चिगोनियम हो, यो जुन आर्चिगोनियम हो, यो just present below the apical नोचमा present हुन्छ। अनि आर्चिगोनियम कुन सेपको हुन्छ भन्दाखेरि यो फ्लास्क सेपको हुन्छ। आर्चिगोनियम कुन सेपको छ भन्दाखेरि फ्लास्क सेपको छ। यसमा हामी के पाउँछ भने एग सेल छ, भेन्टर कनाल सेल छ र एउटा मात्रै नेक कनाल सेल छ। एनसिसी कतिवटा छ? एउटा मात्रै छ। एउटा मात्रै नेक कनाल सेलमा दुईटा न्युक्लियस हुन्छ। यहाँ एउटा नेक कनाल दुईटा न्युक्लियस छ। यहाँ यो दुईटै न्युक्लियस हुँदाखेरि के भइदियो भने, दुईटै न्युक्लियस हुँदाखेरि के भइदियो भने यो नेक अलिकति बेन्ट हुन्छ। दुईटै न्युक्लियस हुँदाखेरि के भइदियो भने नेक is bent. दुईटै न्युक्लिया हुँदाखेरि के भइदियो, नेक बेन्ट। तपाईँले सोध्छ कि archegonium of fern differs from that of moss in केमा डिफर गर्छ भन्नुपर्छ, यसको नेक बेन्ट हुन्छ। नेक बेन्ट किन भइदियो भने दुईटा न्युक्लियसको अनइक्वल डिस्ट्रिब्युसनले गर्दाखेरि नेक के छ, बेन्ट छ। सुन, यहाँबाट तपाईँलाई के के क्वेसनहरू सोध्छ भन्दाखेरि सोध्छ कि प्रोथ्यालस अफ फर्न मोनोसियस हो कि डायसियस हो? कस्तो हो भन्नुहोस् न।
Monoecious.
Monoecious.
Monoecious हो। मोनोसियस मतलब के हुन्छ, युनिसेक्सुअल कि बाइसेक्सुअल?
Bisexual.
Bisexual.
Bisexual. त्यो कस्तो हो, बाइसेक्सुअल हो। अरू कुरा तपाईँले सोध्छ प्रोथ्यालस अफ फर्न कुन सेपको हुन्छ, हार्ट सेप कि किडनी सेप कि लिभर सेप, कुन सेपको हो यो, कि brain shape?
Heart shape.
heart Shape देखिरहेछ।
Heart shape.
गुड। अर्को क्वेसन तपाईँलाई सोध्छ प्रोथ्यालस अफ फर्न जुन हो त्यो चाहिने मतलब कुन कलरको हुन्छ, फर्स्टमा ग्रिन कलर, सेकेन्डमा रेड कलर, हामी कुन कलर भन्नुपर्छ?
Green color.
Green color.
Green in colour, except के अरे राइजोइड। यो जुन राइजोइड हुन्छ नि यहाँ, यो राइजोइड जुन छ त्यो ब्राउन कलरको भइहाल्छ। हामीहरू हेर्छ नि पिक्चरमा पनि यहाँ जुन छ नि यो राइजोइड जुन छ यहाँ ब्राउन कलरको भइहाल्छ, राइजोइड ग्रिन कलरको हुँदैन। Prothallus is green colour except के अरे राइजोइड। राइजोइड कुन कलर हुन्छ? Brown colour. अर्को कुरा तपाईँलाई सोध्छ कि मेल ग्यामेट कस्तो हुन्छ फर्नको, कस्तो मेल ग्यामेट हुन्छ यसमा?
Disc shape.
Dome सेपको।
डोम सेपको एन्थेरिडियम हो। सुन, डोम सेपको एन्थेरिडियम, एन्थेरिडियम भनेको मेल रिप्रोडक्टिभ पार्ट हो, उसले मेल ग्यामेट बनाउँछ। यहाँ मेल ग्यामेट जुन हामी हेर्छौँ नि यो भनेको मल्टिफ्ल्याजलेटेड र क्वाइल्ड हुन्छ। तिमीहरू मोस हेर्दाखेरि ब्रायोफाइटा हेर्दाखेरि त्यहाँ बाइफ्ल्याजिलेटेड थियो, कर्भ हुन्थ्यो। यहाँ हामी के देखिरहेछ? मल्टिफ्ल्याजिलेटेड र क्वाइल्ड। यसमा के हुन्छ? मल्टिफ्ल्याजिलेटेड क्वाइल्ड मेल ग्यामेट। अर्को तपाईँले सोध्छ कि आर्चिगोनियम जुन हुन्छ फर्नको, त्यसमा कतिवटा नेक कनाल सेल छ?
एउटा।
एउटा।
भेरी गुड, एउटा मात्रै नेक कनाल सेल छ है। अनि हामीहरू हेर्छौँ मोसमा कतिवटा हुन्छ? मोस मतलब फ्युनेरियामा 6 to 10,
4 to 6।
6 to 10.
मार्केन्सियामा
4 to 6.
4 to
4 to 6, very good. तर फर्नमा एउटा मात्रै छ, त यसमा के हुन्छ? दुईटा न्युक्लियस, बाइन्युक्लिएट कन्डिसन हो, दुईटा न्युक्लियस हुन्छ, बाइन्युक्लिएट कन्डिसन भयो। अर्को कुरा तपाईँले मलाई एउटा कुरा भन्नुहोस् कि जब यो यसमा के हुन्छ भन्दाखेरि यो जुन फर्न हो नि, फर्नमा हामी के हेर्छ भन्दाखेरि प्रोट्यान्ड्रस कन्डिसन पाउँछ। यसमा के कन्डिसन पाउँछ अरे? प्रोट्यान्ड्रस। प्रोट्यान्ड्रस, यो प्रोट्यान्ड्रसको मतलब के भइदियो?
Male gamete.
Male ग्यामेटहरू फिमेल ग्यामेट भन्दा चाँडो म्याच्योर हुने।
Gamete भयो चाँडो मेच्योर।
प्रोट्यान्ड्रस, प्रोट्यान्ड्रसको मिनिङ के हुन्छ?
मेल गेमेट पहिलो मेच्योर।
भेरी गुड, राइट, एकदम राइट भन्नुभयो। तपाईँ के भन्नुभयो भने सर यदि मेल रिप्रोडक्टिभ पार्ट पहिला म्याच्योर भइदियो भने त्यो कन्डिसनलाई के भन्छ हामी? प्रोट्यान्ड्रस हो। यसमा पनि हामी के हेर्छ भने यो एन्थेरिडियम जुन छ त्यो पहिला नै म्याच्योर गरिहाल्छ, मतलब मेल रिप्रोडक्टिभ पार्ट पहिला म्याच्योर भइदियो, त्यो कन्डिसनलाई के भन्छ? प्रोट्यान्ड्रस। यसको मतलब यसको आफ्नै मेल ग्यामेट यहाँ यसको आर्चिगोनियम आउँदैन। अब के हुन्छ, जब यसको आर्चिगोनियम यहाँ म्याच्योर हुन्छ नि, जब हामी के हेर्छौँ भने यो आर्चिगोनियम जब म्याच्योर भयो अनि के हुन्छ भने भिसिसी एनसिसी डिजल्भ गर्छ। जब भिसिसी एनसिसी डिजल्भ गर्यो भने अनि के भन्छ? म्युसिलेज बन्छ। अनि म्युसिलेजमा के पाउँछ? केमिकल। म्युसिलेजमा के पाउँछ? केमिकल। कुन केमिकल पाउँछ यसमा? म्यालिक एसिड। यही म्यालिक एसिडले के गर्छ? मेल ग्यामेटलाई एट्र्याक्ट गर्छ। अनि सोध्छ तपाईँलाई कि केमोट्याक्टिक मुभमेन्ट कसले गर्दाखेरि भयो फर्नमा? भन्नुपर्छ म्यालिक एसिड। अनि फ्युनेरियामा के हुन्छ?
Sucrose.
Sucrose, cane sugar.
Sucrose or cane sugar.
Good. मार्केन्सियामा
K plus.
Potassium. Potassium ion protein.
Potassium plus र प्रोटिन। भेरी गुड, राइट हो। यसरी नै हामीले के बुझ्छ भने क्वेसनहरू सोध्छ। ल अब यसमा के पोइन्ट वाइज मैले लेखेको छ यहाँ हेर्नुहोस्, यही हो। तपाईँले हेर्नुहोस् प्रोथ्यालसको स्ट्रक्चर, यो हेर्छ नि राइजोइडहरू कुन कलरको भइदियो? ब्राउन कलरको भइदियो। अनि हामी हेर्छौँ यता चाहिँ आर्चिगोनियम थियो, मेल ग्यामेट आउँदा फ्युचर जाइगोट, इम्ब्रियो, इम्ब्रियो फेरि स्पोरोफाइटमा डेभलप गर्छ, सरी इम्ब्रियो चाहिँ केमा डेभलप गर्छ? स्पोरोफाइटमा यसरी डेभलप गर्छ। ठिकै हो। अब पोइन्ट वाइज मैले के लेखेको छ भन्दाखेरि यसमा प्रोथ्यालस कुन कलरको हुन्छ? ग्रिन कलरको, एक्सेप्ट के रे? राइजोइड। राइजोइड कुन कलर भइदियो? ब्राउन कलरको। प्रोथ्यालस कस्तो हुन्छ भन्दाखेरि मोनोसियस ग्यामेटोफाइट हो। के हो त? Monoecious gametophyte.
Gametophyte.
Near rhizoid के हुन्छ भन्दाखेरि डोम सेप एन्थेरिडियम प्रेजेन्ट, जसले के बनाउँछ भन्दाखेरि multiflagellated and coiled male gamete. तपाईँले सोध्छ कि मेल ग्यामेट कस्तो हुन्छ, हामी के भन्नुपर्छ भने multiflagellated and coiled male gamete हुन्छ। आर्चिगोनियम कुन सेपको हो? फ्लास्क सेपको, विथ के हुन्छ अरे? बेन्ट नेक हो। फ्लास्क सेपको तर नेक के हुन्छ यसमा? बेन्ट हुन्छ। किन नेक बेन्ट हुन्छ तपाईँलाई थाहा छ नि, एउटा मात्रै नेक कनाल सेलमा दुईटा न्युक्लियस, त्यसले गर्दाखेरि नेक के भइदियो?
दुईवटा न्युक्लियस हुन्छ।
बेन्ट भइदियो। यसरी क्वेसन सोध्छ, archegonium of fern differs from that of moss in, हामी के भन्छ? बेन्ट नेक। अब यसमा केमोट्याक्टिक मुभमेन्ट कसले गर्दाखेरि हुन्छ? म्यालिक एसिड। केमोट्याक्टिक मुभमेन्ट कसले गर्दाखेरि हुन्छ? म्यालिक एसिड। अनि तिमी बुझ्छ फर्टिलाइजेसन इन्टर्नल हो, जाइगोट डेभलप गर्छ इम्ब्रियोमा, which differentiate into diploid sporophytic plant of fern. सक्यो fern plant. Fern plant is, हजुर
sir, वाटरको रोल केही हुँदैन यसमा?
वाटरको हुन्छ नि, के भयो भने त्यो म्यालिक एसिड जुन म्यालिक केमिकल भयो नि, तर मेल ग्यामेट आउनलाई फेरि पानीमै तैरेर आउँछ नि त। वाटरको काम के हुन्छ भन्दाखेरि त्यो मेल ग्यामेटलाई फिमेल ग्यामेटसम्म पुगाउँछ। त्यो म्यालिक एसिडको काम के भयो? त्यो एट्र्याक्ट गरी उतैतिर आउन दियो, अर्को ठाउँ नजान दियो। मेल वाटरको त कामै छ नि, त्यस कारण टेरिडोफाइटलाई पनि हामी के भनिदिन्छ? Amphibian of second amphibian of plant kingdom भनिदिन्छौँ नि त। किन भन्छौँ भन्दाखेरि उसमा पनि पानी चाहिन्छ, पानीको रोल छ त्यही मेल ग्यामेटलाई फिमेल ग्यामेटसम्म पुगाउनको लागि। ओके ल अब तिमीहरू हेर्छ यो जुन फर्न प्लान्ट हो त्यसैले देखाएको छ, यसको लिपलाई भन्छ स्पोरोफिल, किनभने यसमा के पाउँछ भने स्पोरेन्जियमहरू, यहाँ ग्रुपमा थियो स्पोरेन्जियम, स्पोरेन्जियममा के पाउँछ? स्पोर मदर सेल, मियोसिस भएर के बनायो? स्पोर।
स्पोर केमा डेभलप गरियो? हार्ट सेपको प्रोथ्यालस। यता एन्थेरिडियम, यता आर्चिगोनियमहरू छ। एन्थेरिडियमले मेल ग्यामेट बनायो, आर्चिगोनियम फिमेल ग्यामेट छ, फेरि फ्युज गरेर जाइगोट बनियो, जाइगोट फेरि इम्ब्रियोमा डेभलप गर्छ, इम्ब्रियो फेरि स्पोरोफाइटमा डेभलप गर्छ। त्यही कुराहरू बनाएको छ, केही छैन सिम्पली। अब एउटा क्वेसन लेखेको छ, क्वेसन्सको आन्सर तपाईँले भन्ने हो। When sporangium develops from group of cell, यो कन्डिसनलाई के भन्छ? You sporangiate कि लेप्टोस्पोरेन्जिएट कि बोथ कि नन?
Eusporangiate.
के लगाउने?
Eusporangiate.
Eusporangiate. Good, right answer भन्नुभयो। अर्को क्वेसन छ, incorrect statement is young sporophyte of fern depends upon gametophyte.
D number.
Second, young leaf of fern shows circinate vernation. Third, sporangium wall breaks from stomium region. Last one, number of neck canal cell is 6 to 10. के लगाउने answer?
The number of neck canal cell is
D number. Number of
Number of the canal.
6 to 10.
canal is
D.
Very good, very good.
6 to 10.
किन एउटा मात्रै हुन्छ होइन र? हो, बाँकी ठिक छ। हामीहरू के बुझ्छ भन्दाखेरि यो जुन प्रोथ्यालस थियो नि, प्रोथ्यालसमा के हुन्छ भन्दाखेरि प्रोथ्यालस त ग्यामेटोफाइट हो। यो के हो? ग्यामेटोफाइट हो, ग्रिन कलरको हुन्छ यो। अनि यसमा के हुन्छ भने जब आर्चिगोनियम हुन्छ नि, आर्चिगोनियममा जब मेल ग्यामेट आउँछ फेरि जाइगोट बन्छ, जाइगोट पछि जब यङ स्पोरोफाइट बन्यो नि, त्यो आफै इन्डिपेन्डेन्ट भएको, आफै फोटोसिन्थेसिस गर्न सकिरहेको हुँदैन। त्यो के हुन्छ भन्दाखेरि यसले कहाँ डिपेन्ड गर्छ भने ग्यामेटोफाइटमा डिपेन्ड गर्छ है। बुझ्नुभयो? कहाँ डिपेन्ड गर्छ भन्दाखेरि हामीहरू के हेर्छ भन्दाखेरि डाइरेक्ट चाहिने यो मतलब स्पोरोफाइटले न्युट्रिसन कहाँबाट लिएर आउँछ? यो प्रोथ्यालसबाट लिएर आउँछ। त्यसैले हामी के भन्छ भने young sporophyte of fern depends कहाँ गर्छ रे? ग्यामेटोफाइटमा है। तर जब म्याच्योर भइहाल्छ भन्दाखेरि दुवै इन्डिपेन्डेन्ट छ, तिमी बुझ्छौ, स्पोरोफाइट पनि इन्डिपेन्डेन्ट, ग्यामेटोफाइट पनि इन्डिपेन्डेन्ट। अनि तपाईँलाई थाहै छ यङ लिफले सर्सिनेट भनेर सो गर्छ नि, स्पोरेन्जियम वाल स्टोमियमबाट ब्रेक गर्छ नि, सबैलाई थाहै छ। यो थियो तपाईँको। केही तपाईँलाई कसैले केही सोध्नु पर्दाखेरि मलाई सोध्नु होला होइन। तिमीले हेरिरहेछ, नम्बर पनि छ हाम्रो, फेसबुकमा पनि तिमी हेर्न सक्छौ होइन र। ओके, कसैले केही सोध्नु पर्दाखेरि सोध्नु होला, केही छैन है। ओके, ल अर्को कुरा के छ भन्दाखेरि जिम्नोस्पर्म। जिम्नोस्पर्म, जिम्नोको मिनिङ के हुन्छ भन्दाखेरि नेकेड। जिम्नोको मतलब के भइहाल्छ?
सर,
नेकेड। हजुर,
यो हेट्रोस्पोरसको पढ्नु पर्दैन?
हेटेरोस्पोरसको मतलब भयो कि डिफ्रेन्ट साइजको स्पोर हुन्छ। अब त्यो पढ्ने के मतलब होमोस्पोरस मतलब सेम साइजको स्पोर, हेटेरोस्पोरस मतलब डिफ्रेन्ट साइजको स्पोर, मतलब microspore small size, megaspore large size. त्यसलाई के भन्छ हामी? हेटेरोस्पोरस। त्यही बुझ्ने हो, अरू के होइन। खालि मात्रै के सोध्छ भन्दाखेरि टेरिडोफाइटा कस्तो हो त भन्नुपर्छ बोथ। तर जिम्नोस्पर्म कस्तो हुन्छ? मात्रै हेटेरोस्पोरस। ब्रायोफाइटा मात्रै के हो? होमोस्पोरस। टेरिडोफाइटा के हो? हेटेरोस्पोरस। तर यसमा क्वेसन के सोधिदिन्छ भन्दाखेरि तपाईँलाई यो जुन सेलाजिनेला हो, सेलाजिनेला कस्तो हुन्छ? त्यो हेटेरोस्पोरस हो। सेलाजिनेला दुई तिनवटा क्वेसन मात्रै सोधेर एउटा क्वेसन के सोध्छ भन्दा यसलाई के भन्छ हामी? स्पाइक मोस अथवा बर्ड नेस्ट मोस। त्यति मात्रै बुझ्ने, अरू पढ्नु पर्दैन, ठिकै छ। ल सुन, अब हामी के देख्दैछौँ भने, हजुर भन्नुहोस् नानु।
Sir, स्पोरोफाइट डिपेन्डेन्ट त्यो ब्रायोफाइटामा हुन्छ नि?
हो, तिमी ठिक बनायो हो। के बनायो भने ब्रायोफाइटामा हामी के हेर्छ कि स्पोरोफाइट डिपेन्ड गर्छ ग्यामेटोफाइटमा। तर मैले तिमी के भन्यो भने यो टेरिडोफाइटामा यहाँ के भनेको छ भने मैले यङ स्पोरोफाइट भनेको छ, पुरै स्पोरोफाइट होइन, यङ स्पोरोफाइट। यसमा जुन हामीहरू हेर्छौँ नि, यो जुन प्रोथ्यालस त के हो? ग्रिन कलरको हो। अनि यसमा जाइगोट बन्छ, जाइगोट इम्ब्रियो, इम्ब्रियो फेरि केमा डेभलप गरिहाल्छ? स्पोरोफाइटमा। तर यङ जब जति बेला यो यङ हुन्छ नि स्पोरोफाइट, त्यति बेला न्युट्रिसन यसैबाट, त्यो जब म्याच्योर भइहाल्छ भने आफै इन्डिपेन्डेन्ट हुन्छ नि। तिमी ठिक भन्यो नानु। के बुझ्नुपर्छ भन्दाखेरि स्पोरोफाइटहरू डिपेन्ड गर्छ ग्यामेटोफाइटमा, कहाँ? ब्रायोफाइटामा। अर्को कहाँ? थ्यालोफाइटामा। तर चाहिँ नि हामी के भन्छ भने टेरिडोफाइटामा त दुवै इन्डिपेन्डेन्ट हुन्छ, स्पोरोफाइट पनि इन्डिपेन्डेन्ट र ग्यामेटोफाइट पनि इन्डिपेन्डेन्ट। तर मैले यहाँ के लेखेको छ भने यङ स्पोरोफाइट, यङ स्पोरोफाइट जुन छ नि फर्नको, त्यो कहाँ डिपेन्ड गर्छ भन्दाखेरि ग्यामेटोफाइट। यङ हुँदाखेरि बच्चा कन्डिसन, त्यति बेला त्यसमा सबै कुरा म्याच्योर भइसकेका हुँदैन, आफै फोटोसिन्थेसिस गर्न सक्दैन। बुझ्नुभयो नानु?
Yes sir, thank you sir.
बुझ्यो नानु?
Yes sir.
Yes, good. ल Okay हो।
Yes, sir.
ल अब सुन्नुहोस्, यहाँ मैले के भन्दैछ भन्दा, हजुर
Sir, के अरे हजुरले के अघि सुरुमा लार्जेस्ट टेरिडोफाइट भनेर एल्सोफिला भन्नुभयो नि,
हो, कुनै कुनैमा साइथिया दिएको हुन्छ, तर के छ भने जब दुवै दिएको छ भने एल्सोफिला लगाउने, अप्सनमा यदि एल्सोफिला छैन भने मात्रै साइथिया लगाउने।
अँ।
जेनरली हामी एल्सोफिला नै बुझ्नुपर्छ, स्ट्यान्डर्ड बुकमा त्यही लेखेको छ, तर कुनै कुनै बुकहरूमा कहीँ कहीँ लेखिदिन्छ कि साइथिया, त्यो नबुझ्ने दिमागमा। दुवैलाई हामी लार्ज साइजको हुन्छ, दुवै ट्री फर्न हो, तर एउटा कुरा के बुझ्ने भने यदि अप्सनमा मानुस एल्सोफिला दिएन त्यति बेला तपाईँ के लगाइदिने? साइथिया लगाइदिने। तर यदि दुवै दिएको छ भने त्यहाँ के लगाउने? एल्सोफिला लगाउने, है नानु? ओके, ल अब सुन, यहाँ के बुझ्नुपर्छ भन्दाखेरि जिम्नोस्पर्म, जिम्नोको मतलब के भइदियो? नेकेड। स्पर्मको मतलब के भइदियो? सिडेड। हामी के बुझ्छ भने जिम्नोस्पर्मलाई के भन्छ? Naked seeded plant. जिम्नोस्पर्मलाई के भनिदिन्छ रे? Naked seeded plant. किन भन्छ नेकेड सिडेड प्लान्ट? किनभने ओभरी हुँदैन, ovary is absent.
Ovary absent.
तर सिड कोट हुने कि नहुने?
सिड कोट हुन्छ सर।
नानु कसको आवाज सुई आइरहेछ, म्युट गरिदिनुहोस्।
हुने।
कसैले कुनै अर्कै काम गरिरहेछ, सुई सुई आइरहेछ आवाज, त्यसलाई म्युट गरिदिनुहोस्। हेर, एउटा कुरा दिमागमा के राख्नुहोस् भने आफूले गर्दाखेरि अरूलाई डिस्टर्ब गर्नु उचित होइन हो। ठिक छ, सुन, तपाईँहरूले के बुझ्छ भने ओभरी एब्सेन्ट किन भयो सबैजनालाई थाहा छ, अलिकति म रिभाइज मात्रै गरिदिन खोज्या हो। तपाईँहरू के बुझ्छ, यदि हामी जिम्नोस्पर्म हेर्छ भने जिम्नोस्पर्ममा फ्लावर हुँदैन, फ्लावर छैन मतलब ओभरी पनि छैन। यदि ओभरी छैन भने यहाँ ओभ्युलहरू प्रेजेन्ट हुन्छ। ओभ्युल कहाँ प्रेजेन्ट हुन्छ भने यसरी मेगास्पोरोफिलमा प्रेजेन्ट हुन्छ, मेगास्पोरोफिलमा प्रेजेन्ट हुन्छ। अब तपाईँले एउटा कुरा के बुझ्नुपर्ने हो भने, फर्टिलाइजेसन भएपछि यो ओभरी केमा डेभलप गर्छ त? सिडमा। अनि ओभरीको यो जुन ओभ्युलको जुन ओभ्युल सिडमा डेभलप गरियो, अनि ओभ्युलको इन्टेगुमेन्ट जुन त्यो केमा डेभलप गर्छ? सिड कोटमा। त सिड कोट त प्रेजेन्ट हुन्छ। सिड कोट भनेको के हो? स्किन अफ सिड हो। हामी के हेर्छ जिम्नोस्पर्मलाई नेक्स्ट किन भन्छ भन्दाखेरि ओभरी नै हुँदैन, तर सिड कोट त हुन्छ तर ओभरी हुँदैन। त्यसै कारण हामी के हेर्छ भने फ्रुट डेभलप गरेन यहाँ, यो यिनीहरू आफै के भइदियो? नेकेड भइदियो। सिडहरू के भइदियो? नेकेड भइदियो। थाहा छ तपाईँहरूलाई, भनिसकेको छ मैले। ठिक छ, अब सुन, तपाईँहरू सबैलाई के थाहा छ भने, तपाईँहरू बुझ्नु के हुन्छ भने ब्रायोफाइटालाई हामी के भन्छ? First land plant. तिमीहरू बुझ्नुहुन्छ। टेरिडोफाइटालाई हामी के भन्छ? First vascular land plant. जिम्नोस्पर्मलाई यहाँ के भने हो? Successful land plant. एन्जियोस्पर्मलाई के भनिदिन्छ हामी? मोस्ट सक्सेसफुल ल्यान्ड प्लान्ट है। ओके, अब के छ भन्दाखेरि सुन, यहाँ लेखा छ some member of gymnosperm is known as living fossil. तपाईँलाई भन्छ लिभिङ फोसिलको इक्जाम्पलहरू के के हो? हामी के लेखा छ? साइकस, अर्को के छ? जिङ्कगो, अर्को के छ? मेटासिकोइया। यो साइकस, यो जिङ्कगो, यो मेटासिकोइया, यिनीहरूलाई के भन्छ हामी? Living fossil. तर तपाईँले मलाई फेरि सोधिदिन्छ, सर यो लिभिङ फोसिल भनेको के हो सर? तिमीलाई सोधिदिन्छ। सुन, लिभिङ फोसिल भनेको त्यस्तो अर्ग्यानिजम हो which is also present in living form and also present in fossil form, but they have no evolutionary change. यसको मतलब के भइदियो भने तिमीहरू बुझ्छौ हाम्रो एन्सेस्टरसँग टेल थियो, पुछ थियो, हामीलाई टेल छ कि छैन? छैन। यो के भएको हो? इभोल्युसनरी चेन्ज भएको हो। हामी के बुझ्छौँ भने जेनरल अर्ग्यानिजमहरूमा इभोल्युसनरी चेन्ज हुन्छ तर लिभिङ फोसिलमा हुँदैन। जस्तै कि हामीहरू भनेको जेनरल भयो त हामीहरूमा एन्सेस्टरलाई पुछ थियो, हामीसँग पुछ छैन। एन्सेस्टरहरूको जिउभरि कपाल थियो, हामीहरूलाई छैन। तर के हेर्दाखेरि हामी के बुझ्छ भन्दाखेरि लिभिङ फोसिल भनेको त्यस्तो अर्ग्यानिजम हो जसको एन्सेस्टरमा जस्तो थियो अहिले पनि उस्तै हो, केही चेन्ज भएको छैन। त्यसलाई के भनिदिन्छ हामी? Living fossil. अहिले मान हामीले पनि टेल भएको भए हामीले कहाँ राख्न मिल्थ्यो? लिभिङ फोसिलमा, होइन र? लिभिङ फोसिलको मतलब के हो भने कहिले काहीँ डिफिनेसनबाट पनि क्वेसन सोधिदिन सक्छ। तपाईँ के बुझ्ने भने such type of organism which is present in both living form and fossil form, but they have no evolutionary change, no evolutionary change, present in both living form and fossil form, but they have no evolutionary change. त्यसैले हामी के भनिदिन्छ? लिभिङ फोसिल। के भनिदिन्छ रे? लिभिङ। जस्तै कि हामीहरू के हेर्छ, यो जुन साइकस छ, जिङ्को छ, मेटासिकोया छ, यिनीहरू लिभिङ फर्ममा पनि छ, फोसिल फर्ममा पनि छ, बट यिनीहरूमा इभोल्युसनरी चेन्ज छैन। त्यसलाई के भनिदिन्छ हामी? लिभिङ फोसिल। ठिक छ। मानुस के क्वेसन तपाईँलाई सोध्छ, एउटा क्वेसन मैले लेख्छु यहाँ। क्वेसन के छ भने लिभिङ फोसिल is, first अप्सनमा साइकस, सेकेन्डमा जिङ्गो, थर्डमा म्याङ्गो।
सर, कसकोबाट यस्तो डिस्टर्बेन्स आइरहेछ? जति भने पनि सुनिरहेको छैन।
हो, ठिक भनिरहेछ। साँच्चै को हुनुहुन्छ त्यस्तो डिस्टर्ब नगर्नुहोस् कि यो सिरियस कुरा हो। अब गाली गर्न मन लाग्दैन, तपाईँ पनि राम्रो विद्यार्थी हुनुहुन्छ। म्युट गरिदिनुहोस् न, अर्को काम गर्दाखेरि हल्का म्युट गरिदिनुहोस्, अर्को आवाज आउँदाखेरि म्युट गरिदिनुहोस्। आफ्नै त हातमा छ नि, तपाईँहरू त बुझ्नुपर्छ नि, अर्कोको कुरालाई पनि ख्याल गर्नुपर्छ है। ओके, ल सुन त, यहाँ मैले के भन्दै थियो भने यो क्वेसनको आन्सर के हुन्छ? तपाईँलाई क्वेसन के लेखेको छ? लिभिङ फोसिल is, फर्स्टमा साइकस, सेकेन्डमा जिङ्गो, थर्डमा म्याङ्गो, लास्टमा नन। के लगाउने आन्सर?
जिङ्को।
जिङ्को।
अलिकति राम्रोसँग हेरेर भन्नुहोस्, यो इक्जाममा सोधेको क्वेसन थियो तपाईँको।
साइकस।
Cycas. Cycas.
ए हे ए साइकस हो। अलि स्पेलिङ मेरो मिस्टेक भइदियो एउटा अप्सन यहाँ अर्को हुन्छ है, मिस्टेक गरिदिएँ मैले अप्सनमा। फर्स्ट अप्सन अर्को हो यसको। फर्स्ट अप्सनमा के छ भन्दाखेरि पाइनस, पाइनस। अब के हुन्छ? पाइनस हो फर्स्ट अप्सन, मैले मिस्टेकली साइकस लेखिदिएको थिएँ। के हुन्छ?
जिङ्को।
यो क्वेसन सोधेको क्वेसन थियो, अनि के लगाउने हामी आन्सर?
जिङ्गोको स्पेलिङ त्यही नै हो र सर?
D number.
हो, मैले जुन बोर्डमा लेखेको छ त्यही हो, अनि त्यहाँ माथि लेखेको त्यही हो।
नन।
हो, यसको आन्सर हुन्छ नन, एकदम हो। सुन, यसको आन्सर के हुन्छ? नन। नन किन भयो भने कतिजना दिमागमा के लगायो भने ओहो यहाँ त स्पेलिङ मिस्टेक भएको छ, के छुटेको छ, के छुटे होइन, प्लान्टै छुट्या छ। यो जिङ्गो प्लान्ट जुन हुन्छ नि त्यो भनेको एन्जियोस्पर्मको प्लान्ट हो, यसलाई हामी लिभिङ फोसिल भन्न मिल्दैन। त्यो अर्कै प्लान्ट छ, जिङ्कको प्लान्ट। यो प्लान्ट भनेको के हुन्छ भन्दाखेरि जिम्नोस्पर्मको। यो जिङ्कको प्लान्ट भनेको के हो त? जिम्नोस्पर्मको प्लान्ट हो। यसलाई हामी के भनिदिन्छ? लिभिङ फोसिल। तिमी बुझ्छौ। त्यसै आन्सर के भइदियो? नन भइदियो। सोधेको क्वेसन हो, ठिक छ। ल अब सुन फेरि यहाँ, अब हामीहरू के बुझ्छौँ भन्दाखेरि यसले मात्रै अलिकति लिभिङ फोसिल भनेको के हो त्यो तपाईँले बुझ्नुभयो। अर्को कुरा हामीले के भनेको थियो भने यो ब्रायोफाइटा भनेको फर्स्ट ल्यान्ड प्लान्ट, टेरिडोफाइटा भनेको first vascular land plant, gymnosperm भनेको सक्सेसफुल ल्यान्ड प्लान्ट र एन्जियोस्पर्म भनेको मोस्ट सक्सेसफुल। यसलाई सक्सेसफुल बनाए जिम्नोस्पर्मलाई सक्सेसफुल छ भने यसको मतलब यसमा भ्यास्कुलर टिस्यु पनि हुन्छ, मतलब यसमा जाइलम पनि छ, यसमा फ्लोएम पनि छ। अब कुरा के आइदियो भने यसको जुन हामी जाइलम हेर्छ नि, यसको जाइलममा तपाईँ के हेर्नुहुन्छ भने जाइलम त छ तर यसमा भेसेल हुँदैन। के हुँदैन रे? भेसेल। तिमीहरू बुझ्छ नि what are the part of xylem? Tracheids, vessel, xylem parenchyma, xylem fibre. यसमा हामी के हेर्छ भने भेसेल हुँदैन, भेसेल हुँदैन। तर एक्सेप्सन छ, त्यो कहाँ छ भने नेटेल्स। नेटेल्स एउटा ग्रुपको नाम हो जसमा नेटम आउँछ, विलविट्सिया, इफिड्रा, यिनीहरूमा के हुन्छ भन्दाखेरि भेसेल प्रेजेन्ट हुन्छ। तपाईँले सोध्छ कि which of the following gymnosperm is similar to angiosperm? फर्स्टमा साइकस, सेकेन्डमा पाइनस, थर्डमा नेटम। त के लगाउनु पर्छ? नेटम। नेटम किन? किनभने नेटममा भेसेल पनि छ, त्यसको जाइलममा के पाउँछ? भेसेल पनि पाउँछ। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो एन्जियोस्पर्म जस्तै क्यारेक्टर सो गरिदियो, त्यसैले त्यसलाई के भनिदियो भने सिमिलर टु एन्जियोस्पर्म। ओके, ल अर्को कुरा फ्लोएम। तिमीहरू बुझ्छ नि, हामीहरू के बुझ्छ भन्दाखेरि फ्लोएममा कुन कुन पार्टहरू हुन्छ? Sieve tube, companion cell, phloem parenchyma र फ्लोएम फाइबर, होइन र? अब यसमा के छ भन्दाखेरि हामीहरू के हेर्छ, जिम्नोस्पर्मको फ्लोएममा कम्प्यानियन सेल हुँदैन, त्यसो यहाँ के पाउँछ भन्दाखेरि अल्ब्युमिनस टिस्यु। यसको के मतलब, यो कसरी बुझ्ने भने हामी तिमीहरू के बुझ्छौ भने यदि हामीहरूले के हेर्छौँ भने मानुस कि सिप ट्युब छ, के छ अरे? सिप ट्युब छ। यदि हामीहरू सिप ट्युब हेर्छौँ भने तिमीहरूलाई के छ भने हामीहरू मानुसले यो सिप ट्युब हेर्छौँ। सिप ट्युब जुन हुन्छ नि यसमा के हुन्छ भन्दाखेरि कम्प्यानियन सेल एसोसिएट भएर बसेको हुन्छ यसरी।
जेनरली हामी के हेर्छ भने सिभ ट्युबमा यहाँ कम्पेनियन सेल प्रेजेन्ट छ। मैले के भने हो भने जिम्नोस्पर्मको केसमा यो जुन छ नि कम्पेनियन सेल हुँदैन। यसमा मैले के भनेको छ भने यो कम्पेनियन सेल हुँदैन। अब तिमी भन्छ सर हामीलाई त थाहा छ कि सिभ ट्युबमा न्युक्लियस हुँदैन, यसको मेटाबोलिक फङ्सनलाई यो कम्पेनियन सेलले नै कन्ट्रोल गरे हुन्छ। तपाईँले भन्नुभयो कि सर यसमा कम्पेनियन सेल हुँदैन, यदि कम्पेनियन सेल हुँदैन भने यो सिभ ट्युबको मेटाबोलिक एक्टिभिटी कसले कन्ट्रोल गर्छ? यहाँ सिभ ट्युब पनि हुँदैन। अनि भन्छ सर सिभ ट्युब हुँदैन, अनि के हुन्छ? हो एउटा सेल मात्रै हुन्छ, यसलाई के भन्छ हामी? सिभ सेल भन्छ। त्यही कुरा यहाँ लेखेको छ फेरि, sieve tube is absent, sieve tube हुँदैन। त्यस सट्टामा के छ भने यहाँ sieve cell present, sieve cell मात्रै छ। बुझ्नुभयो नि? तपाईँहरू सबैलाई थाहा छ कि सिभ ट्युब भनेको त्यस्तो हो कि त्यसमा न्युक्लियस हुँदैन आफ्नो, त्यसको मेटाबोलिक फङ्सन कसले कन्ट्रोल गर्छ? यो कम्पेनियन सेलले कन्ट्रोल गर्छ। त हामी के देखियो भने यो जुन जिम्नोस्पर्ममा कम्पेनियन सेल हुँदैन, त्यस सट्टामा के पाउँछ? अल्बुमिनस टिस्यु। त्यसले गर्दाखेरि हामी के बुझ्छ भन्दा यसमा सिभ ट्युब पनि छैन। सिभ ट्युब सट्टामा के पाउँछ? यहाँ सिभ सेल मात्रै छ। ल अर्को कुरा लेखेको छ, plant is world wide in distribution but generally found in physiological xerophytic condition. अब तपाईँले मलाई भन्छ सर हामीहरूलाई थाहा छ जेरोफाइटिक कन्डिसन त हामी सबैले बुझ्छौँ, यो मतलब ड्राई कन्डिसन हुन्छ, तर हजुरले यहाँ फिजियोलोजिकल लगाइदिनु भयो, यसको मतलब के हो? सुन, तिमीहरू सबैले बुझ्नुहुन्छ कि जेरोफाइटिकको मतलब के हुन्छ? ड्राई कन्डिसन, सुक्खा कन्डिसन। हेर हामीहरू के बुझ्छौँ भन्दाखेरि यदि xerophytic condition become extremely high then that area is called as desert, मरुभूमि भन्छ त्यसलाई हामी, होइन र? हो। अब कुरा के आइदियो भने सुन, कुरा के आइदियो भने तिमीहरू के बुझ्न सक्छ भने यदि हामीहरूले जेरोफाइटिक कन्डिसन दुई प्रकारको हुन्छ, एउटा हुन्छ फिजिकल जेरोफाइटिक कन्डिसन र अर्को हुन्छ फिजियोलोजिकल जेरोफाइटिक कन्डिसन। एउटा हुन्छ फिजिकल जेरोफाइटिक कन्डिसन, अर्को के हुन्छ फिजियोलोजिकल जेरोफाइटिक कन्डिसन। फेरि सुन, यसको मिनिङ के भयो भने यदि हामी फिजिकल जेरोफाइटिक कन्डिसन हेर्छ भने जस्तै कि तिमीहरू के बुझ्छ भने Sahara desert of Africa, Sahara desert of Africa जब हामी हेर्छौँ तिमीहरू के हेर्छ भने त्यो कस्तो डिजर्ट हो भने फिजिकल। मैले के भन्न खोजे हो भने तिमीहरू के बुझ्छ डिजर्ट पनि दुई प्रकारको हुन्छ, एउटा हुन्छ फिजिकल डिजर्ट, अर्को हुन्छ फिजियोलोजिकल डिजर्ट। यदि हामी के बुझ्छ भन्दाखेरि पानी छैन, पानी नभएर, पानीको अभाव भएर जुन डिजर्ट बनाएको छ त्यो डिजर्टलाई के भन्छ? Physical desert. Physically त्यहाँ पानी छैन, अनि त्यो डिजर्टलाई हामी के भनिदिन्छ? हट डिजर्ट पनि भन्छ। जस्तै कि तिमी Sahara desert of Africa, desert of Rajasthan हेर्छौ, तिनीहरूमा के हुन्छ? ओन्ली बालुवा, only sand are present, no plant, no animal, because त्यहाँको क्लाइमेट के छ? एकदम एक्सट्रिमली हाई जेरोफाइटिक कन्डिसन छ। अब यदिहरू हामीहरू आफ्नै देशमा जब हामी हिमालयन रिजनमा पुग्छौँ, there is no plant, no animal, only ice are present there. आइसहरू मात्रै प्रेजेन्ट छ नि, there is no plant, no animal. त्यो पनि के भयो? डिजर्टै भयो। तर कस्तो डिजर्ट भयो? फिजियोलोजिकल डिजर्ट भयो। यदि हामी हिमालयन रिजनमा पुग्यो भने त्यो कस्तो हो त? फिजियोलोजिकल डिजर्ट हो। Physiology of plant animal can not accept that water. त्यो आइस त वाटरै हो नि, ice is the form of water, water त प्रेजेन्ट छ त्यहाँ, तर physiology of plant animal can not accept that water, so that is called as the physiological desert. अब डिजर्टको बारेमा बुझ्यो। अब हामी के बुझ्यो भने जेरोफाइटिक कन्डिसन पनि दुई प्रकारको, एउटा के भइदियो फिजिकल जेरोफाइटिक कन्डिसन, अरू के भइदियो फिजियोलोजिकल। फिजिकल जेरोफाइटिक कन्डिसन एकदम हाई भइदियो भने त्यसलाई फिजिकल डिजर्ट भन्छ, हट डिजर्ट भन्छ। यदि फिजियोलोजिकल जेरोफाइटिक कन्डिसन एकदम हाई भइदियो भने कोल्ड डिजर्ट भनेर भनिदिन्छ हामी, फिजियोलोजिकल डिजर्टलाई कोल्ड डिजर्ट पनि भनिदिन्छौँ हामी। अब कुरा के आइदियो भने यदि हामी हिमालयनै रिजनमा पुगिहाल्यो भने त्यहाँको क्लाइमेट त एक्सट्रिमली हाई छ फिजियोलोजिकल जेरोफाइटिक कन्डिसन, तर यदि हामी त्यहाँबाट तल झर्छ, जब ती मुस्ताङको तल पार्ट हेर्छ, हुम्ला जुम्लाको तल पार्ट हेर्छ, त्यहाँ के हेर्छ भन्दाखेरि फोरेस्टहरू पाउँछ। त्यो फोरेस्टमा के हुन्छ? कोनिफर्स, मतलब कोन फर्मिङ प्लान्टहरू, पाइनस, सेड्रस प्लान्टहरू पाउँछ। त्यही रिजनलाई के भन्छ भने हामी फिजियोलोजिकल जेरोफाइटिक कन्डिसन। त्यसको नाम हो टेम्परेट जोन। त्यसलाई के भन्छ हामी? Temperate zone. यस्तै रिजनमा के पाउँछ भने जेनरली जिम्नोस्पर्मिक प्लान्टहरू। झन् मान्नुहोस् कि त्यहाँबाट तल झन् झर्छौ, जस्तै नगरकोट जस्तो ठाउँ पुग न, नगरकोटको पनि क्लाइमेट चिसै छ, त्यहाँ पनि पाइनस सेड्रस प्लान्टहरू पाउँछ होइन।
होइन? झन् त्यहाँबाट तल झर नि, काठमाडौँ जस्तो ठाउँ, काठमाडौँ पनि के छ? फिजियोलोजिकल जेरोफाइटिकै छ, तर नगरकोटभन्दा कम। तर यहाँ तिमी हेर्छ नि पाइनस प्लान्टहरू छ। आजकल त के भयो, ग्लोबल वार्मिङले गर्दाखेरि धेरै अटोमोबाइलहरू यहाँ आइदियो, मान्छेको बसाइ धेरै हुँदाखेरि के हो, अलिकति तातो भइदियो। तर यहाँबाट तल जाँदा हामीहरू हेर्छ वीरगन्ज जस्तो, चितवन जस्तो ठाउँमा त्यहाँ ट्रोपिकल टाइप अफ जोन सुरु भइहाल्छ। त्यहाँ सोडिया रोबस्टा, साल ट्री, डलबर्जिया सिसो, सिसम ट्रीहरू पाउँछ। त्यहाँ चाहिने यो फिजियोलोजिकल जेरोफाइटिक कन्डिसन हुँदैन, त्यहाँ चाहिने पाइनस प्लान्टहरू पाइरहेको हुँदैन। हामी के भन्यो भने जेनरली जिम्नोस्पर्म प्लान्ट कहाँ पाउँछ, जेनरली कहाँ पाउँछ भन्दाखेरि फिजियोलोजिकल जेरोफाइटिक कन्डिसन मतलब टेम्परेट जोनमा। तर एक्सेप्सन छ, एक्सेप्सनमा के लेखिदिनुहोस् भने एक्सेप्ट साइकस। साइकस जुन छ नि त्यो कहाँ पाउँछ भन्दाखेरि फिजिकल जेरोफाइटिक कन्डिसनमा है। ओके, अब तिमीहरू बुझ्छौ यो जुन प्लान्टहरू हुन्छ यो कस्तो हुन्छ भन्दाखेरि large size and branch tree.
Sir,
प्लान्टहरू कस्तो छ भन्दाखेरि large size and branch tree. प्लान्टहरू कस्तो हुन्छ भन्दाखेरि लार्ज साइज र ब्रान्च। हजुर हजुर भन्नुहोस्।
सर, फिजिकल जेरोफाइटिक कन्डिसन भन्नु र रेमोफाइट्स भन्नु एउटै कुरा हो?
फिजिकल जेरोफाइटिक कन्डिसन र अर्को
सर, यो इरिमोफाइट्स।
रिमोफाइट्स होइन, एउटा कुरा होइन। फिजिकल जेरोफाइटिक कन्डिसन हामी ट्रोपिकल टाइप अफ जोन भन्छौँ, त्यहाँतिर tropical type, sub tropical type of जोनहरू हेर्छ, त्यहाँ चाहिँ फिजिकल जेरोफाइटिक कन्डिसन भन्ने। यदि पुरै एक्सट्रिमली हाई हुँदाखेरि त्यसलाई डिजर्टै भनिदिन्छौँ नि हामी, होइन र? हो। ल अब मैले के भन्दैछ भने यो प्लान्टहरू जेनरली कस्तो हुन्छ भन्दाखेरि large size and branch tree, except के छ भन्दाखेरि साइकस र ज्यामिया पाइजमिया। जसमध्ये हामीहरू के हेर्छ भन्दाखेरि यो जुन ज्यामिया पाइजमिया हो, ज्यामिया पाइजमियालाई हामी के भनिदिन्छ? स्मलेस्ट जिम्नोस्पर्म। सबभन्दा स्मलेस्ट जिम्नोस्पर्म के भइहाल्छ? ज्यामिया पाइजमिया, जामा पेजामा, जामा पेजामा, जामा पेजामा। अरू कुरा सुन, हामी के देख्छ भन्दाखेरि male and female reproductive part is male cone and female cone respectively, except के छ भन्दाखेरि साइकस, साइकसलाई छोडेर। यसको मतलब के भयो? तिमीहरू के बुझ्नुहुन्छ? मान्नुहोस् कि यता मेल कोन छ, यता के छ? मेल कोन छ, यो मेल रिप्रोडक्टिभ पार्ट भयो। अनि फिमेल रिप्रोडक्टिभ पार्टलाई हामी के भन्छ? फिमेल कोन। तिमीहरू सबैलाई थाहा छ, के थाहा छ भन्दाखेरि यदि हामी मेल कोन हेर्छ भने यसमा माइक्रोस्पोरोफिल छ, यसमा माइक्रोस्पोरेन्जियम बन्छ जसभित्र माइक्रोस्पोर और पोलेन ग्रेन बन्छ। यदि हामी फिमेल कोनहरू, यो के भइदियो? मेल कोन, अनि यो के भइदियो? फिमेल कोन। यो जुन फिमेल कोन हेर्छ हामी, यसमा के छ? मेगास्पोरोफिल छ। यो मेगास्पोरोफिलमा के हुन्छ भन्दा यहाँ ओभ्युल हुन्छ, यसमा यहाँ के हुन्छ? ओभ्युल हुन्छ। तिमीहरू के देखियो भने जस्तै कि हामीहरू के बुझ्यो भने मानुस कि यहाँबाट पोलेन ग्रेन निस्किन्छ, पोलेन ग्रेन कहाँ जान्छ अरे? ओभ्युलमा। यदि पोलेन ग्रेन तिमीहरू के बुझ्छ भन्दाखेरि सुन्नुहोस्, यसमा हामी के बुझ्यो भने जिम्नोस्पर्मको केसमा मेल र फिमेल रिप्रोडक्टिभ पार्ट भनेको मेल कोन र फिमेल कोन हो, त्यो तिमी बुझ्छौ। तर एक्सेप्ट के लेखेको छ? Female reproductive structure of Cycas. जब हामी साइकस पढ्छौँ नि, हामी के पढ्छौँ? साइकसमा फिमेल कोन हुँदैन। तिमीले सर यदि साइकस फिमेल कोन हुँदैन त्यहाँ के हुन्छ? त्यहाँ त्यति बेला म भनौँ के भन्छ मानुस, यो साइकस छ, यसमा फिमेल, यो साइकस प्लान्ट छ भने फिमेल कोन छैन यसमा, फिमेल प्लान्टमा। त्यहाँ के हुन्छ? मेगास्पोरोफिल, एउटा मेगास्पोरोफिल, अर्को मेगास्पोरोफिल, अर्को मेगास्पोरोफिल, अर्को धेरैवटा मेगास्पोरोफिलहरू लुजली एरेन्ज गरेर के बनाउँछ? रोज फ्लावर लाइक अरेन्जमेन्टमा। त्यसलाई के भन्छ? Rosette form. त्यहाँ फिमेल कोन हुँदैन, रोज फ्लावर लाइक एरेन्जमेन्ट बसेको हुन्छ। अब कुरा के भइदियो भने यसपछि हामीले के हेर्नुपर्छ भन्दाखेरि यसमा पनि पोलिनेसन हुन्छ, फर्टिलाइजेसन हुन्छ। मैले के भन्दै आयो भने पोलिनेसन कस्तो टाइपको हुन्छ भन्दाखेरि एनिमोफिलस टाइपको। अब तपाईँले मलाई भन्नुहोस्, what is the meaning of anemophilous? यो एनिमोफिलसको मतलब के हुन्छ?
Air pollination.
What is meaning of anemophilous?
हावा, air pollen.
By the help of wind, by the help of air, by the help of हावा, होइन र? हो। तर भन त यो पोलिनेसनको डिफिनेसन के हो? Transfer of pollen grain. Pollination कसलाई भन्ने? जिम्नोस्पर्म पोलिनेसन कसलाई भन्छ हामी? Transfer of pollen grain from, यहाँ पोलिनेसनको डिफिनेसन के हुन्छ?
Transfer of
Pollen grain
pollen grain from male cone to female.
Male to female. Anther to.
Very good हो। यसको जिम्नोस्पर्मको लागि हामी transfer of pollen grain from anther to stigma भन्न मिल्दैन। किन मिल्दैन भने एन्थरै हुँदैन, स्टिगमै हुँदैन। यहाँ के भन्नुपर्छ भने जस्तै हामी के हेर्छ, माइक्रोस्पोरोफिलबाट पोलेन ग्रेन जान्छ, कहाँ जान्छ? ओभ्युलमा। यसैले हामी के भन्छ? Pollination of gymnosperm, transfer of pollen grain from microsporophyll to ovule directly लाई के भनिदिन्छ? पोलिनेसन अफ जिम्नोस्पर्म है। ओके, त्यही कुरा यसमा के छ भन्दाखेरि लेखेको छ मैले, pollination is defined as transfer of pollen grain from microsporophyll to ovule directly, जसलाई हामी के भनिदिन्छ पोलिनेसन अफ जिम्नोस्पर्म है। ओके, अब तिमीहरू के बुझ्छौ भन्दाखेरि जिम्नोस्पर्मको केसमा ओभ्युलहरू कस्तो टाइपको ओभ्युल पाउँछ जिम्नोस्पर्ममा, यो ओभ्युल कस्तो हुन्छ जिम्नोस्पर्मको भने यसमा हामीले भन्नुपर्छ ovule is orthotropous type, orthotropous type except के हुन्छ भन्दाखेरि पाइनस। यो पाइनसमा कस्तो टाइपको ओभ्युल हुन्छ भन्दाखेरि एनाट्रोपस। पाइनसमा कस्तो ओभ्युल हुन्छ भन्दाखेरि एनाट्रोपस। हामी यसलाई कसरी याद गर्छ पान भनेर, पानको मतलब के भइदियो भने पाइनस ह्याज एनाट्रोपस ओभ्युल। पानको मतलब पाइनस ह्याज कस्तो ओभ्युल हुन्छ अरे एनाट्रोपस, पान पाइनस ह्याज एनाट्रोपस ओभ्युल, बुझ्नुभयो? ओके, जेनरली ओभ्युल कस्तो हुन्छ ओर्थोट्रोपस, तर पाइनसमा ओभ्युल कस्तो हुन्छ एनाट्रोपस। ल आज यतिकै राखौँ, नेक्स्ट डे आइल कन्टिन्यू है। ल आज यतिकै राखौँ, नेक्स्ट डे आइल कन्टिन्यू। ल bye bye, tata, see you everybody.
Bye bye sir.
Bye bye, tata, see you everybody.